नेपाल टाइम्स समाचारमा स्वागत छ। प्रदेश १ सरकार गठन भएको 2.5 वर्ष नाघेको छ। नयाँ जोशका साथ स्थापना भएको प्रदेश सरकारले 7 प्रदेशमै प्रदेश १लाई नम्बर 1 बनाउने सम्मका लोकप्रिय कार्यक्रम घोषणा गर्यो। तर यो अवधिमा एकपछि अर्को जनतामुखी निर्णय र योजनाका साथमा प्रदेश सरकारहरूले जनताको वाहवाही पाउनुपर्ने बेला जनता व्यर्थैमा सपना देखिएछ भन्ने निष्कर्षमा करिब पुग्न लागेका छन्। संघीयता कार्यान्वयन भई प्रदेश सरकार गठनपछि बढेका जनताका अपेक्षा अहिले क्रमशः किनारा लाग्न थालेका छन्। यस्तो किन भयो? कहाँ के गर्दैछ प्रदेश सरकार?
प्रदेश १ सरकार गठन भएको 2.5 वर्ष नाघेको छ। कानून अभाव, अधिकार प्रत्यायोजनमा ढिलाइ र तीन तहका सरकारबीच आवश्यक समन्वय नहुँदा प्रदेश १ को मात्रै होइन, अन्य प्रदेशका सरकारहरूको यतिका लामो समय अलमलमै बितेको छ। नयाँ संविधान बनेसँगै लागू भएको संघीयताको नयाँ संरचना प्रदेश सरकारले कतिपय समय स्थानीय तहहरूले जतिको समेत काम गर्न नसकेको भनी जनगुनासोहरू आउने गरेको छ। केही समय अघि प्रदेश १ सरकारले आफ्नो 2 वर्षे कार्यकाललाई उपलब्धिपूर्ण त भनेको छ, तर सरकारले जनताले अनुभूत गर्ने गरी काम नगरेको गुनासो पनि त्यति नै आउने गरेको छ। नयाँ जोशका साथ स्थापना भएको सरकारका केही कार्यक्रम दूरगामी महत्वका भए पनि कार्यान्वयन पक्ष फितलो रहेको भन्दै आलोचना पनि भइरहेको छ। प्रदेशसभा गठन भएको 16 महिनापछि प्रदेशको स्थायी राजधानीका रूपमा विराटनगरलाई तोकियो, तर प्रदेशको न्वारन भने अहिलेसम्म भएको छैन। बेनामको प्रदेश १मा 7वटा मन्त्रालय रहे पनि अझै भौतिक योजना तथा पूर्वाधार विकास र भूमि, कृषि तथा सहकारी मन्त्रालय मुख्यमन्त्री शेरधन राई आफैले राखेका छन्। मन्त्रीले नेतृत्व गर्दैमा कायापलट हुने होइन, तर मन्त्रालयले उकल नेतृत्व नपाउँदा र मुख्यमन्त्रीको कार्यव्यस्तताले मन्त्रालयका काम प्रभावकारी हुन नसकेको गुनासो बढेको छ। सरकारले बजेटमा युवालाई रोजगारी दिनेदेखि सुरुङ मार्ग निर्माण गर्दै समग्र प्रदेशमै प्रदेश १लाई नम्बर 1 बनाउने सम्मका लोकप्रिय कार्यक्रम घोषणा गरेको थियो, तर नीति कार्यान्वयनमा घोषणा गरिएका अधिकांश कार्यक्रम कार्यान्वयनमा गएका छैनन्। प्रदेश सरकारले 5 वर्षभित्र साना तथा मझौला जलविद्युत आयोजना सञ्चालन गरी 1400 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको भए पनि त्यसको कार्यान्वयनमा ध्यान पुर्याउन नसक्दा जनताको आशा निराशामा परिणत हुँदै गएको छ। प्रदेशका 5 स्थानमा स्मार्ट सिटी निर्माण गर्ने, हरेक स्थानीय तहमा एक कृषि तथा औद्योगिक ग्राम बनाउने घोषणा गरिए पनि सरकारका घोषणा घोषणामै सीमित भएका छन्। प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको स्वास्थ्य प्रवर्धन वर्ष सरसफाई अभियान समेत प्रभावकारी हुन सकेको छैन। संघीय सरकारले हस्तान्तरण गरेको प्रादेशिक तरकारी बजार समेत प्रदेश सरकारले पहल कदमी लिँदै पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकेको छैन। यतिका लामो समय बितिसक्दा समेत अझैसम्म पनि विराटनगरका पुराना भवनलाई टालटुल गरेर प्रदेश सरकारका कार्यालय राखिएका छन्। राजधानी घोषणा गरिएको विराटनगरमा सरकारका स्थायी संरचना निर्माणमा सरकारले ध्यान दिन सकेको छैन। ढिलै गरी प्रदेश संसदका लागि भवन शिलान्यास गरिए पनि अन्य पूर्वाधार निर्माण सरकारको प्राथमिकतामा परेको छैन। संघीयता कार्यान्वयन भई प्रदेश सरकार गठनपछि बढेका जनताका अपेक्षा अहिले क्रमशः किनारा लाग्न थालेका छन्। बेथैमा सपना देखिएछ भन्ने निष्कर्षमा करिब जनता पुगिसकेका छन्। प्रदेश सरकार स्थापनाताका जनताका लागि पनि आशाको केन्द्र बनेको प्रदेश सरकार जनताले अनुभूत गर्ने गरी काम नभएपछि जनताको अवस्थामा परिवर्तन नदेखिएपछि पछिल्लो समय सरकारप्रति असन्तुष्टि जनाउँदै आएको विश्लेषण गरिन्छ। देशका 7 प्रदेशमध्ये 6 प्रदेशमा नेकपा नेतृत्वको प्रदेश सरकार छ। केन्द्रमा समेत नेकपाले नेतृत्व गरिरहँदा जनताका पूरा पूरा अपेक्षा यो बेला पूरा हुने बाटोमा जानुपर्ने हो। एकपछि अर्को जनतामुखी निर्णय र योजनाका साथमा प्रदेश सरकारहरूले वाहवाही पाउनुपर्ने हो, तर अवस्था र समय ठिक उल्टो हिँडिरहेको छनक देखिन्छ। स्पष्ट बहुमत भएका सरकारहरूले के कारणले जनताका पक्षमा काम गर्न सकेनन्? प्रदेश सरकारका निर्णय र कामबाट किन प्रदेश जनताका मुहारमा खुशीका लहरहरू बढ्न सकेनन्? यसको जवाफ सरकारको नेतृत्व गरेकाहरूले खोज्नुपर्ने समय भएको छ।